नमस्कार, लाइभ प्रदेश मिडियाको कार्यक्रम जनसरोकारमा तपाईलाई हार्दिक स्वागत छ। म रिता केसी। विभिन्न पेसा व्यवसाय लगायत विविध पक्षमा आबद्ध भएका विशेष व्यक्तिहरूसँग सम्बन्धित विषयवस्तुको बारेमा केन्द्रित रहेर छलफल गर्ने क्रममा आज पनि म फरक दिन फरक श्रृङ्खलाको साथमा तुलसीपुरमा रहेको मेट्रो होटेलमा आइपुगेको छु। त्यसका लागि आज हामीसँग हुनुहुन्छ तुलसीपुर मेट्रो होटेलका होटेल इन्चार्ज तथा एक्जिक्युटिभ सेफ निमाकान्त डाङ्गी। सर्वप्रथम त कार्यक्रम जनसरोकारमा स्वागत छ निमाकान्तजी यहाँलाई।
हस् त, नमस्ते, धन्यवाद। यहाँको लाइभ प्रदेश मिडियालाई पनि धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कस्तो चल्दैछ अहिले यहाँ होटेल मेट्रोको व्यवसाय अवस्था के छ?
होटेल मेट्रो, हाम्रो मेट्रो हस्पिटालिटी अहिले रन भएको लगभग 4 वर्ष हुन लाग्यो, एकदम राम्रो चलिरहेको छ।
राम्रो चलिरहेको छ।
हजुर
अब तपाईँ यो मेट्रो होटेलमा एउटा एक्जिक्युटिभ सेफको रूपमा हुनुहुन्छ होइन त?
हजुर,
यो के हो, यो एक्जिक्युटिभ सेफ भनेको के काम हुन्छ, यसले के गर्नुपर्छ, तपाईँ कसरी यसमा जोडिनु भयो?
thank you very much. एक्ज्याक्टली, यो चाहिँ अब मैले चाहिँ मेरो हिस्ट्री भन्नुपर्दा म चाहिँ जन्मिएको चाहिँ सल्यान जिल्ला झिम्पे कोरबाङमा चाहिँ जन्मिएको। मैले चाहिँ लगभग 7-8 क्लाससम्म चाहिँ मैले त्यो सेरोफेरोमा चाहिँ पढेँ। अनि त्यसपछिको पढाइ मेरो चाहिँ काठमाडौँमा भयो। मेरो पूजनीय अङ्कल हुर्मत कुमार डाङ्गी, जो चाहिँ अहिले यो मेट्रो हस्पिटालिटीको सञ्चालक हुनुहुन्छ, मेरो साइलो अङ्कल, उहाँले चाहिँ मलाई त्यो ठाउँबाट काठमाडौँ चाहिँ लग्नुभयो। त्यहाँ मैले काठमाडौँ पढेँ र एसएलसी दिइसकेपछि मेरो यो होटेल लाइनमा कसरी जोडियो भन्दाखेरि एसएलसी दिइसकेपछि मैले चाहिँ गीत सङ्गीत अलिकति चाहिँ गाउने बजाउने गाउँघरतिर, अब सल्यानी भनेपछि होइन, त्यो हिसाबको थियो। र मैले म्युजिकमा के गर्छु भन्ने सोचिरहेको थिएँ। मेरो साथी पनि कृष्ण रेवली अहिले चाहिँ राष्ट्रिय कलाकार हुनुहुन्छ, उहाँ एकदम मेरो दोस्त पनि हुनुहुन्छ। मैले कलाकार बन्छु भन्ने सोचेको, तर मलाई चाहिँ काठमाडौँमा चाहिँ यो स्कुल कलेज मेरो पठन पाठनमा एकदम सहयोग गर्नुभएको मेरो पूजनीय अङ्कल अहिले चाहिँ युएसएमा हुनुहुन्छ, टेकुवा डाङ्गी र पूजनीय आन्टी लक्ष्मी डाङ्गी। उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि पढाइ साथसाथै तैँले चाहिँ यो कलाकारिताभन्दा अलिकति केही व्यवसाय एउटा सिपमूलक काम सिकिस् भने तँलाई चाहिँ राम्रो हुन्छ भन्नुभयो। अनि त्यसपछि उहाँकै प्रेरणाले उहाँकै सहयोगले मैले चाहिँ म्याथममा चाहिँ नाम निकालेर यो हस्पिटालिटी होटेल लाइनतिर त्यहाँ चाहिँ इन्ट्री गरेको। म लगभग 2004मा मेरो चाहिँ यो क्षेत्रमा सुरुवात भएको।
अब तपाईँ 2004मा भनेपछि अहिलेको समय हेर्दाखेरि यो निकै लामो समय हो कि कतिको गाह्रो भयो यो क्षेत्रमा आउँदाखेरि, यो क्षेत्रमा लागेर अब काम गर्दै गर्दा कतिको सजिलो छ?
हजुर हजुर, यो क्षेत्र अब मलाई चाहिँ सजिलो लाग्छ, किनभने मैले सिकेँ। अब स्टार्टिङमा चाहिँ लास्टै गाह्रो हो, किनभने हार्डवर्किङ धेरै छ यसमा, एकदम पङ्क्चुअल हुनुपऱ्यो, एकदम मेहनत चाहिन्छ। तर मलाई कस्तो भयो भन्दाखेरि मलाई मेरो पारिवारिक उसमा चाहिँ अङ्कलहरू आन्टीहरूले चाहिँ त्यही क्षेत्र पर्यटन क्षेत्रमै हुनुहुन्थ्यो उहाँहरू पनि। त्यो भएको हुनाले मलाई अलिक इजी भयो, उहाँहरूले पनि गाइडलाइन्स दिनुहुन्थ्यो। र यो स्पेसली मैले किचन, हजुरले भने जस्तै अघि एक्जिक्युटिभ सेफ के हो भन्नुभयो, त्यो स्पेसली किचन, जस्तै होटेलमा पनि डिफ्रेन्ट काइन्ड अफ डिपार्टमेन्ट हुन्छ हजुरको, जस्तै सर्भिस डिपार्टमेन्ट हुन्छ, हाउसकिपिङ डिपार्टमेन्ट हुन्छ, फ्रन्ट अफिस हुन्छ। ती ती डिपार्टमेन्टमा एउटा डिपार्टमेन्ट के हो त किचन, जहाँ चाहिँ खाना प्रोडक्सन हुन्छ। त्यो क्षेत्रको त्यो किचनको चाहिँ म चाहिँ एक्जिक्युटिभ सेफ, त्यसको अर्थ चाहिँ त्यो किचनको चाहिँ मेन मान्छे को हो त एक्जिक्युटिभ सेफ हुन्छ। म चाहिँ एक्जिक्युटिभ सेफ। तर अहिले चाहिँ यो मेट्रो हस्पिटालिटीमा चाहिँ टोटल सबै हेरिरहेको छु, इन्चार्ज भएर सबै हेर्छु। त्यो एक्जिक्युटिभ सेफ चाहिँ सिक्नलाई एकदम जिरोबाट सिक्नुपर्छ। त्यहाँ पनि पोजिसन हुन्छ नि, हजुरले जस्तै लोकसेवा आयोगमा समथिङ अब यो सचिव के के भनेर स्टार्टिङबाट माथिसम्म पुग्नलाई त्यो स्ट्रगल गर्नुपर्छ भने जस्तै हाम्रो यो किचनमा हाम्रो होटेल लाइनमा पनि हजुरको एक्जिक्युटिभ सेफ पुग्नलाई एक्सपिरियन्स पनि धेरै चाहियो, धेरै वर्षपछि बल्ल बन्यो। जिरोमा त हजुरको चाहिँ एउटा हेल्पर त्यहाँको ट्रेनी भएर काम गर्नुपर्छ। त्यसरी चाहिँ स्टार्टिङमा पनि धेरै गाह्रो हुन्छ, हार्डवर्किङ हुन्छ, मेहनत गरेपछि पछि पछि चाहिँ इजी लाग्दो रहेछ कि। Thank you.
अहिले मेट्रो होटेलमा काम गर्दै गर्दा एक्जिक्युटिभ सेफ भन्नुभयो, यी सेफले के बनाउनुहुन्छ तपाईँहरूले? यहाँको सेवा सुविधा के छ, के के पाइन्छ यहाँ?
हाम्रो मेट्रो हस्पिटालिटी चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ 4वटा आउटलेट छ। नर्मली के भन्नुपर्दाखेरि कफी सप छ जहाँ चाहिँ बिन्स कफीहरू हुन्छ, प्रोडक्सन गर्छौँ हामीले। अनि एउटा चाहिँ रुम जहाँ चाहिँ लज, होटेलहरूमा पनि अब रेस्टुरेन्ट छुट्टै हुन्छ, लजहरू छुट्टै हुन्छ। त्यो हिसाबको हामी कहाँ 4वटा आउटलेट छ, कफी सप, रेस्टुरेन्ट, त्यसपछि हजुरको लज जहाँ चाहिँ गेस्ट चाहिँ बस्छ, बास बस्छ, खानपिन गर्छ। अनि त्यसपछि हाम्रो अरू चिल्ड्रेन पार्कहरू छुट्टै त्यो किसिमको छ। यो सबै डिपार्टमेन्टभित्र रहेर हाम्रो यो मेट्रो हस्पिटलले राम्रो सुविधाहरू सबैलाई हामीले दिने प्रयास गरिरहेछौँ। 100% चाहिँ दिने चाहिँ प्रयास गरिरहेछौँ, तर केही कमी कमजोरी के के भइरहेको हुन्छ, त्यो चाहिँ हामी फेरि सुधार्दै जान्छौँ। र मेरो काम स्पेसली भनेको अहिले चाहिँ स्टार्टिङदेखि नै मैले चाहिँ स्टाफलाई कसरी म्यानेजमेन्ट गर्ने र हाम्रो किचनलाई कसरी सरसफाइ हाइजेनिक राम्रो अनि गेस्टलाई आउने पाहुनाहरूलाई जहिले पनि खुसीका साथ उहाँलाई राम्रो सर्भिस अनि उहाँहरूलाई सेटिस्फाई बनाएर होटलबाट चाहिँ बिदाई गर्ने मेरो जिम्मेवारी हुन्छ। र त्यही अनुसारले मेरा स्टाफ मभन्दा अलिकति तलको भाइ बहिनीहरूलाई मैले सिकाउने चाहिँ गर्छु।
अहिलेको वर्तमान समयमा हेर्दाखेरि कतिपय युवाहरू बेरोजगार पनि हुनुहुन्छ कि उहाँहरू चाहिँ अब पढ्नुहुन्छ तर के पढ्ने भनेर अन्यलमा पनि हुनुहुन्छ, दोधारमा हुनुहुन्छ, उहाँको गन्तव्य कसैले निश्चित पनि पार्नु भएको हुँदैन। अहिले होटल व्यवसायलाई हेर्दाखेरि यसको क्षेत्र कतिको व्यापक छ, यसले कतिको महत्त्वपूर्ण छ यो युवाहरूको लागि?
युवाहरूको लागि एकदम महत्त्वपूर्ण हाम्रो यो भेगमा अझ हजुरले भन्नुपर्दा यो जुन पश्चिम भेग हाम्रो जुन दाङ यो भेगमा अझै अलिकति हस्पिटालिटी होटल लाइन अझै कम छ, यो बुझेको छैन धेरै। पढाइ पनि अब जस्तै हामीले पढ्दाखेरि बुटवल जानु पऱ्यो, नेपालगञ्ज जानु पऱ्यो, कि चाहिँ काठमाडौँ जानु पऱ्यो, पोखरा जानु पऱ्यो त्यो बेला। र अहिले चाहिँ अलिअलि आइरहेछ त्यो। तर यो क्षेत्र युवाहरूको लागि एकदम बेस्ट हो। हामीले चाहिँ जस्तै डक्टरले बिरामीलाई चाहिँ सन्चो बनाउनुहुन्छ, तर होटल लाइन हस्पिटालिटी यो अझ किचन के हो त भन्दाखेरि बिरामी हुन नदिने हो क्या, मिठो मिठो खुवाउने हो, हाइजेनिक कुराहरू खुवाउने हो, बिरामी सकभर नहुने, कुन खानामा के चिज पाउँछ, जस्तै कस्तो बच्चाले के खाने, बुढाले के खाने, कस्तो अवस्थाको व्यक्तिले के खाने भन्ने कुराहरू सब यही हस्पिटालिटी क्षेत्रै हुन्छ किचनको स्पेसली। अब हामी युवाहरूले खानपिन त गर्नै पऱ्यो, खाना नै मेन कुरो हो हेर्नुहोस्, अनि बास मेन कुरो हो। अनि ती कुराहरू चाहिँ हामी सबैको अपरिहार्यता दैनिकी रूपमा चाहिने भएको हुनाले यी कुराहरूलाई अलिकति सिस्टम प्रोफेसनल रूपमा र राम्रो तरिकाले बनाउनलाई यो होटल म्यानेजमेन्ट होटलहरू चाहियो। अब युवाहरूले यो सिकेर के गर्छन् त धेरै जसो कस्तो भन्दाखेरि सिक्ने भन्दा पनि केही चिजहरू नसिकेरै विदेश जाने, अमेरिका जाने, कहाँ कहाँ जाने गर्छन्। अहिलेको जुन एउटा माहौल के भएको छ हजुरले भने जस्तो युवाहरू यो होटल लाइन यो क्षेत्र होइन, उहाँहरूलाई चाहिएको के छ भन्दाखेरि घर जग्गा जमिन ब्याङ्कमा राखौँ, अमेरिका जाउँ, अमेरिका सपनाको देश जाउँ, वहाँ गएर फोटो खिचाउँ भन्ने धेरै जसो युवाहरूलाई त्यो छ। इभन म जस्ता युवाहरू यहाँ काम गरिरहेको युवाहरूलाई अझै पनि हजुरले सोध्नुभयो भने अमेरिकाको त्यो सपना छ क्या धेरैलाई। तर ती युवाहरूलाई म के भन्छु भन्दाखेरि गरे देशमै हुन्छ, मेहनत गरौँ, थोरै कमाउँ। उहाँलाई धेरै कमाउनलाई अलिकति डलर कमाउनलाई त्यो होला, तर थोरै कमाउँ, रमाउँ, घर परिवारसँगै आफ्नै यो ठाउँमा रमाउँ र यो व्यवसायलाई पनि चोइस गर्नुभयो भने, चुज गर्नुभयो भने एकदम बेस्ट छ, राम्रो छ भन्छु म।
भनेपछि अब तपाईँले अब कतिपय होटल व्यवसायहरू अहिले वर्तमान समयमा हेर्दाखेरि ठ्याक्कै अब युवाहरू बाहिर गइराख्नु भएको छ होइन, यो कतै यो नराम्रो पक्ष पनि होला होइन, कतिपय आलोचनाहरू पनि आउने गर्छ होइन, युवाहरू सबै विदेशतिर, नेपालमा कसले विकास गर्ने भन्ने कुरा पनि आउने गर्छ।
विदेशतिर
यो होटल व्यवसायले के भन्छ, जस्तो युवाहरूलाई यो सिकेर विदेश गइदिए हुन्थ्यो, धेरै वैदेशिक आर्जन गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि के भन्छ यो व्यवसायले?
एक्ज्याक्ट एकदम राम्रो क्वेसन सोध्नुभयो। जस्तै म पनि विदेश गएको मान्छे हो। म चाहिँ के भन्छु भन्दाखेरि यो होटल लाइनका केही बेसिक कुराहरू सिप सिकौँ। अब अहिले चाहिँ यत्रतत्र आइसकेका छन् सिटिइभिटी अन्तर्गतका अनि डिप्लोमा कोर्सहरू, ती कोर्सहरू गरौँ, सिकौँ। अलिकति होटलमा 1 महिना, 2 महिना, 3 महिना एउटा कोर्सहरू हुन्छ, अथवा 6 मन्थको अथवा 1 इयरको, त्यो कोर्स गरेर नेपालमै नबसेर बाहिरको पनि एउटा शिक्षा लिउँ क्या, सिस्टम लिउँ, त्यहाँको 2-3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म सिकेको सिपलाई त्यहाँ युटिलाइज गरौँ, त्यहाँ पनि केही सिप सिकेर त्यो युटिलाइज गरेर नेपालमा आउँ भन्ने चाहिँ मेरो चाहिँ सजेसन छ। तर युवाहरू के भए भन्दाखेरि बाहिर गएपछि बाहिरै रमाउँछन्। अब अस्ट्रेलिया गएका हजुरले सोच्नु होला, हामी धेरैजना अस्ट्रेलिया जान्छौँ।
किन त्यस्तो हुने गर्छ, बाहिर गएपछि बाहिर हुने?
त्यो हुने कारण के भन्दाखेरि नेपालमा एउटा आम्दानी स्रोत कम। जस्तै मैले मेरो लेभलको मान्छेले मैले यहाँ काम गरेँ भनेपछि म त सेटिस्फाई छु, म आफ्नै भएको भन्नाले पनि त्यसमा केही समस्या भएन। तर धेरै जस्ता युवाहरू म जस्तै क्यापेबल मान्छेहरू नेपालमा उसले सोचेको जस्तो एफोर्ट चाहिँ कम्पनीले दिन सक्दैन। उसले चाहिँ उसको एबिलिटी, उसको नलेज अनुसारको स्यालेरी, अरू कुराहरू भयो फेसिलिटीहरू दिन सक्दैन। र बाहिर चाहिँ उसको ठ्याक्कै डबल टेबल हुन्छ। उसले सोचेको भन्दा पनि अझ हाई एक्सपेक्टेसन, इन्कम पनि त्यस्तै हुन्छ, सिस्टम पनि त्यस्तै हुन्छ। एउटा एक्जिक्युटिभ सेफले नेपालमा चाहिँ इभन नेपाली सेफले, त्यहाँ त अब फरक फरक कन्ट्रीका फरक टाइपको हुन्छ सेफहरू पनि, व्हाइट छालालाई बढी प्रायोरिटी दिइन्छ, त्यसले चाहिँ अलिक बढी पेमेन्ट पाउँछ। तर नेपाली सेफले पनि एउटा एक्जिक्युटिभ सेफले 6 लाख 4 लाखदेखि माथि नै उसको चाहिँ बेसिक स्यालेरी हुन्छ एक्जिक्युटिभ सेफले। भनेपछि नेपालमा 6 लाखभन्दा माथि दिने भनेको एउटा 5 स्टार हो, त्यो पनि एकदम गाह्रो छ। त्यहाँ फेरि राजनीतिक हुन्छ, एक महिना आयो, दुई महिना आयो, दुई महिना फेरि हटाइदिन्छ, त्यस्तो अवस्था छ।
भनेपछि यो धेरै धन कमाउने उद्देश्यले युवाहरू विदेश बसेको कुरा आयो।
हो, एक्ज्याक्ट।
अब तपाईँ म विदेशमा पनि बसेँ भन्नुभयो, पढाइको सिलसिलामा जानुभएको थियो कि कुनै व्यवसायको लागि जानुभएको थियो कि के थियो, रोजगारीको लागि थियो कि?
मेरो खास गरी यो हिस्ट्री चाहिँ मैले भने नि 2004मा मैले चाहिँ यो क्षेत्रमा अङ्गालेँ र त्यसपछि मेरो न्याथमबाट मेरो एक वर्षको कुलिनरी जुन स्टडी गरिसकेपछि न्याथमको डिप्लोमा कोर्स गरिसकेपछि म चाहिँ 5 स्टार होटल साङ्ग्रिलामा चाहिँ इन्टर्नसिप गएँ। त्यो इन्टर्नसिप गइसकेपछि मैले त्यहाँ फेरि जब होल्डर भएर एक वर्ष काम गरेँ। त्यसपछि फेरि मैले अर्को होटलमा काम गरेँ। त्यसपछि मलाई चाहिँ फ्री भिसा फ्री टिकट र कम्पिटिसनमा मैले भाग लिएर 3वटा इन्टरभ्यू फेस गरेर म विदेश गएको हेर्नुहोस्। पढाइ पनि होइन, मेरो जबकै सिलसिलामा।
अब तपाईँले विदेशमा पनि जब गर्नुभयो, नेपालमा पनि गर्नुभयो होइन, के फरक पाउनुभयो अब विदेशमा र नेपालमा चाहिँ के छ जस्तो
फरक धेरै छ। अब यो कस्तो भन्दाखेरि विदेशमा चाहिँ सेफ, हजुर हजुर एकदम इन्ट्रेस्टिङ।
के अनुभव बटुल्नुभयो?
विदेशमा चाहिँ सेफ भनेपछि एकदम डक्टरभन्दा पनि माथि रेस्पेक्ट गर्छ कि। किन होटेलै भनेको होटेलमा चाहिँ सर्भिसमा वेटर होस् अथवा म्यानेजर होस्, हाउसकिपिङ होस्, फ्रन्ट अफिस होस्, जोसुकै त्यहाँको स्टाफ, त्यहाँको सबै मेम्बरलाई के भन्छ भने डक्टरभन्दा पनि माथिको दर्जा दिन्छ र धेरै रेस्पेक्ट गर्छ। तर नेपालमा अझै त्यो होटेल भनेपछि ए होटेलमा दाल भात पकाउने त होला भन्ने किसिमको होइन, अझै पनि छ त्यो त्यस्तो किसिमको त्यो फरक धेरै छ। हेर्नुहोस्, बाहिर चाहिँ इन्कम धेरै पाउँछ, धेरै इन्कम पनि हुन्छ, उसको फेसिलिटीहरू धेरै कुराहरू छन्। अब त्यो पोजिसन अनुसारले पनि उसलाई चाहिँ त्यो कम्पनीले चाहिँ व्यवस्था गरेको हुन्छ। तर नेपालमा त्यो चाहिँ अलिक कमै छ। हेर्नुहोस्, 5 स्टार होटलमा पनि नेपाली म त अलिकति त्यो लेभलमा नपुगौँला, तर 5 स्टार होटलमा पनि नेपाली सेफलाई त्यति राख्दैन कि, दृष्टिकोण चाहिँ धेरै फरक छ साँघुरोमा।
भनेपछि हेर्ने दृष्टिकोण चाहिँ अलिकति साँघुरो भयो। अब तपाईँले मलाई गीत सङ्गीतमा पनि रुचि छ, म गीतमा पनि इन्ट्रेस्ट छ भन्नुभयो अघि, के तपाईँलाई मैले अहिले एउटा गीत गाउन पठाएपछि गाउन सक्नुहुन्छ?
हजुर। अब गाउने म त्यस्तो प्रोफेसनल त होइन, मेरो पर्सनल पेसा भनेको त सेफ भयो, किचन स्पेसली होटेल सम्बन्धित नै भयो। यो कुराहरूमा चाहिँ मैले सबै कुरा भन्न सक्छु, आफूले पाएको एक्सपिरियन्स सबै कुराहरू। तर गीतमा चाहिँ कस्तो भन्दाखेरि म सल्यानी भएको हुनाले सल्यानको गाउँ पाखामा म हुर्किएको, मैले घाँस दाउरा गरेको हेर्नुहोस्, अनि स्याउला खेर्न जाने, जङ्गलमा जाने, गाई बाख्रा चराउने गरेको मान्छे हो।
गीतमा रुचि भएको हुनाले चाहिँ
त्यो अवस्थाको बेला चाहिँ अलिअलि सिकेको, त्यो पनि प्रोफेसनल होइन। सङ्गीत सिक्नलाई त एउटा साधना गर्नुपर्छ होइन, त्यो चाहिँ मैले गरेको छैन। तर बाँसुरी मादल अलिअलि गाइन्छ, त्यो फेरि हाम्रो दर्शकहरूले चाहिँ अलिकति अप्ठ्यारो मान्नु होला, मेरो चाहिँ त्यो स्वर त्यति पनि होइन, सामान्य लोक भाका गुनगुनाउँछु र बाँसुरी पनि बजाउँछु मैले।
हजुरले गीत गाउन सक्नुहुन्छ नि?
हजुर
हजुरसँग कला छ भनेपछि हजुरले गाउन सक्नुहुन्छ।
हस् हस्, त्यो एक्ज्याक्ट यसलाई अन्यथा नलिनु, एउटा मनोरञ्जनको लागि मात्रै।
एउटा
जस्तै हामीले चाहिँ त्यो बेला अब यो पानको पात भन्ने गीतहरू होइन, सिमसिमे पानीमा, अनि हाम्रो अग्रज कलाकारहरू बमबहादुर कार्की, राजु परियार दाईहरूका उहाँहरूका गीतहरू सुनेर हुर्किएको मान्छे। अनि त्यही गीतहरू गुनगुनाउने अलिअलि बेसी चाहिँ मैले बाँसुरी बजाउँछु। त्यो मैले बरु बाँसुरी र मादल टक्क बजाउने मान्छे भएको हुनाले म बाँसुरीबाट यसो गरेर गीत पनि गाइदिउँला है।
ल बाँसुरी सुनाउँ त।
म अलि डाडुपन्यु चलाउने मान्छेलाई मलाई यहाँ गीत गाउने चाहिँ अवसर दिनुभएको छ, thank you त्यो। र बाँसुरी बजाएँ मैले है। यो अवसर दिनुभएकोमा धन्यवाद। म फेरि पनि हजुरलाई चाहिँ विशेष गरी कुनै दिन सुनाउँला।
अब निकै राम्रो बाँसुरीको धुन थियो होइन। अब यो बाँसुरीको धुनले भन्न खोजेको गीत सङ्गीत के भन्न खोजेको छ यसले?
यो यस्तो हो, यो जिन्दगीमा सबैभन्दा हेल्थ मेडिटेसन भन्छ नि, त्यो चाहिँ हाम्रो सङ्गीत हो कि। गीत सङ्गीत, तपाईँ हार्मोनियम बजाउनु भयो, बाँसुरी एकछिन बिहान एकछिन सर बाँसुरी बजाउनु भयो, अथवा तपाईँ एउटा जङ्गलको रुखमुनि गएर बाँसुरी बजाउनु भने तपाईँका दुःख पीडाहरू सब हराउँछन् हेर्नुहोस्। अनि यो चाहिँ एउटा एक किसिमको औषधि हो, मेडिसिन हो भन्छु म।
औषधि हो जुन अहिले तपाईँले जुन धुनमा यसको बाँसुरीको धुनमा बजाउनु भयो नि, कुन गीतको धुन हो यो?
हजुर, यो चाहिँ रेशम फिरिरी, जुन चाहिँ हाम्रो पुरानो हाम्रो यो गीतले चाहिँ हाम्रो एउटा नेपालको झझल्को दिन्छ। म विदेशमा गएको बेला पनि मैले बाँसुरी बोकेर जान्थेँ, त्यो मेरो सायद पुरानो भिडियोहरू पनि छ युट्युबतिर। मैले बाँसुरी बोकेको थिएँ, एउटा साथीले मादल लगाएको थियो। हेर्नुहोस्, हाम्रो चाहिँ विदेशमा पनि हामीले कहिलेकाहीँ जमघट दसैँमा घर नआउन पाएपछि उतै हामी साथीभाइ मिलेर टिका लगाउने रमाइलो गर्ने गर्थ्यौँ। अनि नेपाली यो जुन अहिले मैले बजाएको छ नि धुन, यो अमेरिका युरोप जहाँ पनि जानुहोस् तपाईँ रेशम फिरिरी बज्छ। उहाँहरूलाई थाहा छ कि रेशम फिरिरी भनेपछि नेपाल भन्छ कि, एउटा यो त्यो भइसक्यो हाम्रो सङ्गीत।
अब यो रेशम फिरिरी भन्ने गीतलाई सुनौँ न त एकपटक हजुरकै मुखदेखि।
रेशम फिरिरी चाहिँ अलि नआउला, म चाहिँ अर्को गीत सकभर लोक भाका मैले हे घर तिम्रो कहाँ हो त नानी, कहाँ हो त नानी, मेरो घर जाने कि नजाने, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। यो अलि अलि आएन, यो हाम्रो आदरणीय दाजु भगवान भण्डारीको गीत हो यो। योभन्दा चाहिँ अर्को फेरि मैले गाएँ, उहाँहरूकै गीतहरू पनि सुनिन्थ्यो। खास गरी हामी डाडुपन्यु चलाउने मान्छे सेप हो। अब उहाँले चाहिँ मलाई यो गीत गाउनुपर्छ भनेर भनिदिनु भयो, त्यही भएर मैले यसो ट्राई मात्रै गरेँ, अन्यथा नलिनु होला।
दर्शकहरूको लागि अर्को पनि
अलिकति मनोरञ्जन लागि तपाईँलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो होला बोल्दा बोल्दै यसो बिचमा तपाईँलाई हामी म्युजिक दियौँ। Thank you very much, तपाईँलाई पनि यहाँलाई पनि धेरै धन्यवाद। जस्तै हाम्रो शिला आले दिजु, अग्रज दिजु, उहाँले चाहिँ एउटा पुरानो गीत गाउनुहुन्थ्यो कि सुन्तला र स्याउ भन्ने। सुन्तला र स्याउ पिरती लाउने भए अलि वर आऊ।
ठिक छ।
ठिक छ।
हजुरको गीत एकदमै राम्रो छ। तपाईँले गीत पनि गाउनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, सेफ हुनुहुन्छ, यहाँको इन्चार्ज हुनुहुन्छ, सबै कुरा व्यवस्थापन गर्नुपर्छ होला। यो जोस, यो जागर कहाँबाट आउँछ? यतिका कुरा कसरी हेर्नुहुन्छ?
यो चाहिँ हाम्रो पेसा भनेको कस्तो भन्दाखेरि काम चाहिँ गधा जस्तै गर, चाहिँ रमाइलो र खानपिन चाहिँ राजा जस्तै गर क्या। हामीले खानपिन चाहिँ रमाइलो गर्छौँ, राम्रो गर्छौँ, राजा जस्तै गरी खान्छौँ हामी। तर काम चाहिँ हामी यस्तो गर्छौँ, कति बेला के हुन्छ भन्दाखेरि यस्तो बिजी भइदिन्छ हामी, म चाहिँ एक्जिक्युटिभ सेफ, म चाहिँ मेरो इन्चार्ज भनेर भएन कि त्यहाँ गएर भाँडा पनि धस्काउनु पर्ने अवस्था आउँछ। काम त सबैले गरेपछि काम राम्रो बन्ने हो, सबैका डिपार्टमेन्ट हुन्छन्। त्यो भएर यो जोस जाँगर भनेको हाम्रा भाइ बहिनी यो मेरो टिममा पनि सबै यस्तै रमाइला छन्। हामी सल्यानी छौँ धेरै जसो, हाम्रै सल्यानकै गाउँपाखाका भाइ बहिनीहरूले चाहिँ मलाई साथ दिइरहेछन् यहाँ मेट्रो हस्पिटालिटीमा। र उनीहरू पनि बेला बेला म चाहिँ यही यो रमाइलो छ नि म्याम, यो जुन म गाउने बजाउने हँसिलो भएको हुनाले पनि सायद साथ दिइरहेछन् सबैले। अब त्यो पकाउने मात्रै भएर पनि नहुने रहेछ, कति बेला चाहिँ एक्स्ट्रा हुनुपर्ने रहेछ भन्ने लाग्छ। तर मेरो यो चाहिँ पहिलेदेखि नै यो खुबी हो।
अब हामीलाई जीवनमा सबै कुरा चाहिन्छ, ती गुणहरू तपाईँमा पनि छ होइन त?
हजुर,
अब यी कुराहरू सबै कुरा रेखदेख गर्नुपर्छ होला। एउटा सेफ पनि हुनुहुन्छ, इन्चार्ज पनि हुनुहुन्छ। अब समग्रमा हेर्दाखेरि यो व्यवसायमा, यो क्षेत्रमा तपाईँले गरेको फिल्डमा देखिएका समस्या, चुनौतीहरू के छन् जस्तो?
यहाँ चाहिँ नेपालमा चाहिँ अलि धेरै समस्याहरू छन्। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि एक त हामीले हस्पिटालिटी होटल लाइन राम्रोसँग बुझाउन सकिरहेको छैन जस्तो लाग्छ। यो एउटा ल्याक अफ नलेज, जस्तै यहाँ जति पनि प्रोफेसनल भए, जति सिके उनीहरू बाहिर गए कि, अनि उहाँहरूले जति सिकेको मान्छे सिकाएको अरूले सिक्ने हो। हेर्नुहोस्, सिकेका मान्छेहरू अलिकति प्रोफेसनलहरू, नलेज भएका मान्छेहरू सबै बाहिरै बाहिरै, अब अस्ट्रेलियामै रमाउने भए, अमेरिका जाने भए, अरू कन्ट्रीमा जाने, उतैतिर व्यवस्था भए। तर यहाँ चाहिँ फेरि सिक्दै गर्छन्, फेरि तिनीहरू पनि त्यही गर्छन् प्लानिङ। र समस्या चाहिँ यहाँ के छ भन्दाखेरि प्रपरली कम्पनीको पनि समस्या छ, स्टाफको पनि समस्या छ। कम्पनीको के समस्या छ भन्दाखेरि एउटा हाम्रो दाङको सेरोफेरोमा पर्यटकीय स्थलहरू कम छन्, अलिकति छन् त त्यसलाई पनि स्थानीय सरकारले चाहिँ राम्रोसँग व्यवस्थापन गरिदिएको छैन। जस्तै हाम्रो यही हेर्नुहोस्, छिल्लीकोट कति राम्रो ठाउँ छ। अब काठमाडौँ जानु भने नगरकोटतिर जाने कस्तो राम्रो, त्यहाँ ठुल्ठुलो 5 स्टार लेभलका होटेलहरू भइसक्यो। तर यहाँ छिल्लीकोट जानलाई तपाईँको बाटो बिग्रेर त्यहाँ जान सकिँदैन। अब धेरै ठाउँ छन् तर यहाँ व्यवस्थापन राम्रो गर्दैनन्। त्यो यदि भइदिएको भएपछि यहाँबाट राम्रो बाटो स्वर्गद्वारीसम्म जाने बाटो भइदिएपछि हाम्रो इन्डियन पर्यटनहरू यहाँ, पर्यटकहरू यहाँ आउँथ्यो अनि यो व्यवसायहरू अलिक फर्स्ट आउँथ्यो। अनि त्यसपछि यहाँ काम सिकेकाहरूले यहीँ काम पाउँथ्यो। मैले भन्न खोजेको कम्पनी, अब यो कम्पनीलाई रन गर्नलाई त पर्यटक आउनु पऱ्यो, यहीँको लोकल पर्यटकले त पुग्दैन। हेर्नुहोस्, ठुल्ठुलो लजहरू बनाउने भन्नुहुन्छ, धेरै ठुल्ठुलो आवश्यकता छ यहाँ तुलसीमा, तर हाम्रो पर्यटकहरूलाई ल्याउनलाई त त्यही पूर्वाधारहरू हुनु पऱ्यो नि। तर भएर पनि हाम्रो स्थानीय सरकार होस्, हाम्रो केन्द्रीय सरकार होस्, हजुरको झारपानी मन्दिर अलिअलि बन्दैछ अहिले, केही माहौल राम्रो हुँदैछ। त्यस्तै त्यस्तै धेरै ठाउँ छन्, तर त्यसलाई अलिकति पर्यटकीय स्थल बनायो भने, धार्मिक स्थललाई, पर्यटकीय स्थललाई अलिकति त्यो व्यवस्था गर्यो भने होटलहरू खुल्थे। अनि काम सिकेका भाइ बहिनीहरू इन्डिया जानु पर्थेन, गोवा जानु पर्थेन, अमेरिका जानु पर्दैन, कुनै अरू कन्ट्रीमा जानु पर्दैन, उनीहरू यहीँ हुन्थे। त्यो एउटा समस्या छ। अर्को एउटा समस्या चाहिँ हामीले केही सिक्छौँ, नयाँ नयाँ भाइहरू आउँछन्, हेर्नुहोस्, नयाँ सिकायो, 2-3 महिना 4 महिना सिकायो, उनीहरूले सबै जाने जस्तो गर्छन्। म 20 वर्ष सिकेर पनि सिक्दैछु कि अझै, तर उनीहरूले के सोच्छन् भन्दाखेरि अब सिकेँ भन्छन्, अब गइजान्छन् कहिले साउदीतिर, कोही अब मलेसियातिर, कोही अब अर्को ठाउँ काठमाडौँ, यस्तो यस्तो छ। तर एक ठाउँमा चाहिँ कम्तीमा पनि 1 वर्ष काम गरिदिएपछि उनीहरूले सर धेरै कुराहरू सिक्थ्यो जस्तो लाग्छ मलाई।
भनेपछि यस्ता खालका समस्याहरू देखिने गरेका छन्।
छन्
जस्तो होटल व्यवसायमा देखिएका समस्या अथवा युवाहरूमा देखिएका समस्या, अहिलेको विकराल अवस्था, एयरपोर्टतिर लाइनै लाइन भिडै भिड छ होइन, यस्ता खालका समस्याहरूलाई रोक्नको लागि, व्यवसाय प्रवर्धन गर्नको लागि सम्बन्धित निकायले अझ यस्तो कुरा गरिदिए हुन्थ्यो जस्तो के लागेको छ तपाईँलाई?
एयरपोर्ट। अब सम्बन्धित निकायले जस्तो मेरो सेक्टर यो होटेल लाइन भएको हुनाले यही क्षेत्र मात्र बढी कुरा गरेँ मैले, र अरू सिपहरू पनि छन्, अरू क्षेत्र पनि छन्। जस्तै यहाँ यो जुन खेती किसान भन्छ नि, यो क्षेत्रमा जस्तै हामी टमाटर बाहिर जान्छौँ, टमाटर 30 किलो टमाटर 30 रुपियाँ पर्ने टमाटर 150 रुपियाँसम्म पर्न जान्छ। किन त भन्दाखेरि सबै काम गर्ने युवाहरू बाहिर छन् अनि यहाँ चाहिँ खोजेर हुन्छ। किनभने यो क्षेत्रमा एग्रिकल्चरतिर पनि सरकारले ध्यान दिएर ती युवाहरूलाई चाहिँ व्यवस्थित गर्न सक्थ्यो अथवा केही ऋण सहुलियत दिएर त्यो एउटा व्यवस्थापन गरिदियो भने झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ। यो होटेल क्षेत्र मात्र नभइकन अरू क्षेत्रलाई पनि हामीले चाहिँ विभाजन गरेर केही लगानी सरकारको तर्फबाट उसले चाहिँ केही ऋण सहुलियत अथवा केही सिप जानेको, जस्तै हाम्रो प्रोफेसनलहरू धेरै धेरै टेक्नोलोजी सिकेका उनीहरू त बाहिर विदेशमा हुनुहुन्छ, यही नेपालमा पनि हुनु होला, तर उनीहरूलाई अवसर दिइएको छैन। उहाँहरूको यो खेती किसानतिर पनि त त्यो लेभल छ नि त, उहाँले त्यो सिप सिकाइदिनु थियो होला, सरकारले त्यो व्यवस्था गरिदिनु पर्ने जस्तो लाग्छ।
अब यस्ता कुराहरू सम्बन्धित निकायको पक्कै पनि ध्यान जाओस्।
निकाल्नुपर्छ।
अब तपाईँले भन्नुभयो मैले 20 वर्षदेखि यस क्षेत्रमा छु, अब कुनै कुनै नयाँ युवाहरू आउनुहुन्छ, 1-2 वर्ष सिक्नुहुन्छ छोड्नुहुन्छ भन्नुभयो होइन। सिकाइ भन्ने कुरा चाहिँ जीवनभरि नै हुने गर्छ कि एउटा कुराले एकपटकले मात्रै सिकाइ पूर्ण त हुँदैन नि। अझ यो तपाईँलाई यति लामो अनुभव बटुल्दै हुनुहुन्छ, अझ यस क्षेत्रलाई व्यापक बनाउनुको लागि, यसलाई अझ राम्रो गराउनको लागि म यो क्षेत्रमा पुग्छु भन्नुको लागि तपाईँको केही योजनाहरू छन्?
धेरै योजनाहरू छन्। हाम्रो चाहिँ अब यो क्षेत्र मेट्रो हस्पिटालिटी 4 वर्ष हुन लाग्यो। यसको हाम्रो अर्को ब्रान्च हामीले मेट्रो दरबार भन्ने अर्को होटल खोलेको छौँ, त्यहाँ पनि हाम्रो चाहिँ सेवा सुविधाहरू सुरु भइसकेको छ। त्यस्तै अर्को एउटा प्लानिङ छ, अर्को एउटा ड्रिम प्रोजेक्ट पनि छ। र यसलाई साथ दिन चाहिँ अब जस्तै यही ठाउँमा पनि हजुरको कलेजहरू, जस्तै अहिले चाहिँ मेट्रो कलेज भनेर हाम्रो त्यहाँ चाहिँ नगरपालिका अन्तर्गतको सायद त्यो कुराहरू डिपली मलाई त्यति थाहा नभए पनि त्यहाँ चाहिँ राम्रो एउटा चाहिँ अहिले होटल म्यानेजमेन्ट सम्बन्धी ब्याचलरको लागि चाहिँ ल्याउनु भएको छ, त्यो सुरु भएको छ। धेरैजनालाई थाहा नहुनसक्छ चाहिँ अब चाहिँ हामीले होटल म्यानेजमेन्ट पढ्न, ब्याचलर पढ्नलाई चाहिँ बुटोलतिर, काठमाडौँ, पोखरा धाउनु पर्दैन। त्यो विषयमा एकदम इन्ट्रेस्टिङ हुन्छ नि, यहीँ पनि सुविधा छ। यस्तै यस्तै चिजहरू आउनु थाल्यो भने हाम्रो पनि प्लान के हुन्छ भने अब 10वटा रुम छ भने हामीले अझै 30वटा रुम बनाऊँ र अलिकति ठुलो बनाऊँ। यहाँ चाहिँ स्विमिङ पुल ल्याऊँ, 5 स्टार होटल नसके पनि 3 स्टार लेभलको केही कुराहरू ल्याउन सक्छौँ भन्ने हाम्रो योजना छ।
योजना त पक्कै बनाउनु नै भएको छ, अब पुरा हुने नै छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, मैले भन्न छुट्याएको, हजुरले भन्न खोजिरहेको अझ केही छ कि?
अन्त्यमा जे होस् धेरै कुरा बोले जस्तो लाग्छ मलाई, केही कुराहरू, किनभने म एउटा डाडुपन्यु चलाउने मान्छे, त्यसमा चाहिँ मरमसलाहरूसँग खेल्ने मान्छे, आगोसँग खेल्ने मान्छे, चक्कुसँग खेल्ने मान्छेलाई अलिकति बोल्न नआएको हुनसक्छ केही कुराहरू, त्यसमा चाहिँ क्षमा प्रार्थी छु। हाम्रो जति पनि युवाहरू युवतीहरू जति हुनुहुन्छ, हाम्रो युवाहरू भनौँ न जोस जाँगर भएका युवाहरू यो क्षेत्रमा आउनुहुन्छ र आउनुहोस्, आउनुभयो भने केही सिक्नुहोस्, केही वर्ष चाहिँ नेपालमै सिक्नुहोस्, 1-2 वर्षको एक्सपिरियन्स बटुल्नुहोस्, पढ्नुहोस्, पढाइ चाहिँ नछोड्नुहोस् प्लिज। विदेशको पनि एउटा सिस्टम बुझ्नुहोस्, त्यहाँ सिस्टम के छ, त्यहाँ कसरी हामीले चाहिँ रेस्पेक्ट गर्छौँ इच अदर, सानोलाई कसरी रेस्पेक्ट गर्छौँ, ठुलोलाई कसरी रेस्पेक्ट, सबै कुराहरू बाहिरको व्यवहारिकता अलिक फरक छ, त्यो कुराहरू सिक्नुहोस्, सिप सिक्नुहोस्, उता नअल्मलिनुहोस् है, केही कुराहरू सेभ गर्नुहोस्, पैसा पनि सेभ गर्नुहोस्। अनि नेपालमा आएर यहीँ आफ्नो परिवार, आफ्नो छरछिमेक, आफ्नो सोसाइटीसँग रमाउनुहोस्, यही ठाउँमा के गर्नुहोस् भन्छु म। Thank you very much.
आगामी दिनहरूमा पनि यस्तै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हजुरको महत्त्वपूर्ण समय दिनुभयो मिनाकान्तजी, त्यसका लागि धन्यवाद।